हेलो हेलो welcome, नमस्कार। यति बेला चाहिँ हामी चलचित्र भवन अष्टनारायणमा आइपुगेका छौँ र यो अष्टनारायणमा आज विशेष गरी मैले खासमा चाहिँ पहिलो दिनबाट नै बिहानको सो हेर्छु भनेको थिएँ। बिहान कहिलेकाहीँ उठ्न नसकिने अनि कहिलेकाहीँ चाहिँ समयले पनि साथ नदिने, त्यो भएको कारणले गर्दाखेरि म त विशेष गरी अब राजेश दाईको चाहिँ एकदमै फ्यान भएको कारणले गर्दाखेरि राजेश दाईको फिल्म चाहिँ नछुटाइकन हेर्नै पर्छ भन्ने विचार लिएर चाहिँ हामी यो नरसिंह चलचित्र हेर्नलाई अष्टनारायण हलमा आइपुगेका छौँ।
ल हुन्छ हुन्छ।
भाइ चाहिँ अब सोधेर आइसकेको अवस्था छ, के छ अहिलेको सो छ कि छैन होइन। हाम्रो जीवन भाइ, हाम्रो मिडियाकर्मी भाइ पनि हो। के छ भाइ सो छ अहिले कति बजेको?
8:15 ट्याक्कै
8:15 को रहेछ। ल त्यसो भए त हेर्नुपर्छ। फेरि फिल्म हेर्नको लागि अब साथी पनि चाहिन्छ। अब साथी नभएको कारणले गर्दाखेरि पनि अलिकति हामीलाई गाह्रो भयो होइन। त्यस कारणले गर्दाखेरि आज ठ्याक्क चाहिँ फेरि हाम्रो रुकुमबाट चाहिँ हाम्रो रुक्मिली भाइ, जीवन भाइ पनि आइपुगेका छन्। त्यो भएर दुई भाइ गएर फिल्म हेर्नुपर्छ भन्ने सोच विचार बनाएका छौँ। विशेष गरी हामी अब जान्छौँ फिल्म हलमा होइन। भाइले टिकट लिइसक्यो?
लिइसक्यो हो,
भाइले टिकट लिइसकेको छ नि यार, म लिउँला भने त ल ठिकै छ, मेरो पैसा बच्यो। अब हामी जाँदैछौँ। 8:15 देखिको सो भन्ने रहेछ। हामी आउनु त अघि बिहानै आएको थियौँ, हल खुलेको थिएन। हल नखुलेको कारणले गर्दा फिल्म लाग्छ कि लाग्दैन भन्ने पनि केही ग्यारेन्टी थिएन। अनि त्यस कारणले गर्दा आज चाहिँ हामी अब सर्लक्क फिल्म हेर्छौँ। सायद उस्तै पऱ्यो भने दर्शक हामी दुई भाइ मात्रै पनि हो कि जस्तो पनि लाग्छ बेला बेलामा, कि के हो बिहानको सो। अनि यता यस्तो छ हाम्रो के अरे अहिले सो पहिलो सो यताबाट हो। ए ल यता रहेछ हाम्रो सो चाहिँ। ल पहिलो सो चाहिँ हामी जाँदैछौँ। यता
हलभित्र छिर्दैछौँ।
हजुर हलभित्र छिर्दैछौँ। जे होस् बिहानको समयमा ए उहाँहरू पनि फिल्म हेर्न ल ल ल ल है, यो त प्रगतिको कुरा हो है। ल यसरी चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामी नरसिंहलाई माया गरेर यहाँसम्म आउनु भने त राम्रो कुरा हो यो। अब हामी ट्याक्क चाहिँ हलभित्र छिर्दैछौँ। सायद सुरु पनि भयो जस्तो लागिरहेछ फिल्म हल। फिल्म सुरु भयो दाजु? ल ल ल ल ल ल ल ल। ओहो मान्छेहरू त रहेछ त यार टन्नै।
24 घन्टाभित्र म मेरो अगाडि चाहियो।
ल अहिले चाहिँ यो खाजा ब्रेक टाइम, मध्यान्तर समय, छ्यास पार्ने ठाउँ। लु फाइनली चाहिँ फिल्म सकियो, हामी फिल्म हेरेर गयौँ र अब यसको विषयमा चाहिँ म तपाईँहरूलाई एकछिन पछि रिभ्यू जनाउनेछु के कस्तो छ भनेर है त। फिल्म सकियो, पैसा पनि चिलिम भयो भाइ होइन। कस्तो लाग्यो फिल्म चाहिँ?
एकदम गजब राम्रो छ।
हो
नरसिंह टूको पर्खाइमा अब टू आउने भन्ने कुरा चाहिँ त्यहाँ थाहा भइसकेको छ फिल्म हेर्दाखेरि। अब हामी टूको पर्खाइमा छौँ। जो फिल्म राम्रो छ।
कुन पार्ट मन पर्यो भाइलाई अथवा कसको पार्ट मन पर्यो?
मलाई सबैभन्दा मन परेको पार्ट भनेको चाहिँ अब सबै छ मन परेको पार्टहरू, अब सबै छ। अलिक बढी त्यहाँ प्रेम छ होइन, अलिकति अनि त्यसपछि ऊ पनि छ के अरे एक्सन पनि छ राजेश खनालको 8 वर्षपछिको एक्सन एकदम खतरा छ। र त्यसै राज कटुवालको पनि उत्तिकै राम्रो छ।
ओके फाइनली चाहिँ हामीले फिल्म हेरिसक्यौँ र अब फिल्म हेरिसकेपछि यहाँबाट निस्किँदैछौँ। खासै यहाँबाट चाहिँ दर्शकहरूको रिभ्यू लिउँ भनौँ भने पनि भने जस्तो त्यस्तो दर्शक र जोसिलो दर्शक चाहिँ कोही पनि देखिएन। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी जे होस् चलचित्र सकायौँ, हामी फर्किँदैछौँ। अब म एकछिनमा तपाईँहरूलाई चाहिँ म बसेर तपाईँहरूलाई मजाले चाहिँ के छ कस्तो छ चलचित्र भन्ने विषयमा हेर्न लायक छ या छैन त्यो विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउनेछु भन्दै दाइ हेर्नुहोस् त। अब चाहिँ यहाँ पार्किङमा आइसकेको छु म। अब धेरै जसो त मान्छेहरू निस्किसक्यो, मेरो मात्रै बाँकी छ यहाँ होइन। लगभग भनौँ न बिहानको पहिलो सोमा पनि जे होस् दर्शकहरू यतिको हुनु पनि राम्रै कुरा हो। करिब करिब तपाईँको भनौँ न एउटा सोमा 100-150 जना जति मान्छे चाहिँ थिए होइन। 100-150 जस्तो मान्छे पनि एकदम बिहान त्यो समय भनेको अहिले हामी नेपालीहरू भनेको 11-12 बजीसम्म त सुतिराखेका हुन्छौँ होइन। भनेपछि यति बिहानै आएर पनि यति दर्शकहरू पाउनु भने राम्रै कुरा हो। जे होस् ठिक छ होइन। समग्रमा हामीले चाहिँ के हुन्छ भने चलचित्र चाहिँ एउटा फिल्म हो, अनि फिल्म भनेको एउटा चलचित्र हो र चलचित्र भनेको एउटा मनोरञ्जनको साधन हो। त्यस कारणले गर्दाखेरि मनोरञ्जनको हिसाबले लिने कुराहरू छन्। विशेष गरी त यो फिल्ममा चाहिँ एउटा मनोरञ्जन नै बढी लिने, अरू चाहिँ एउटा चेतनामूलक भन्ने कुरा चाहिँ अलिकति कमजोरी नै छ। जोस म यो विषयमा अलिकति तपाईँहरूलाई फेरि एकछिनमा जानकारी गराउनेछु। अहिले चाहिँ म यहाँदेखि निस्किँदैछु। यसको विषयमा म तपाईँहरूलाई थोरै रिभ्यू दिनेछु है त। भिडियो चाहिँ पुरा हेर्नुहोला। अब हामी यहाँबाट एकछिन निस्किन्छौँ। हामीले फिल्म हेऱ्यौँ, अलिकति पैसा चिलिम पाऱ्यौँ, अनि त्यसपछि यहाँ यो खाना खाँदैछौँ जीवन भाइ र म बसेर टक्क एकछिन खाना खाएर फेरि जीवन भाइको र मेरो कताको यात्रा हुन्छ त्यो पनि थाहा छैन, होइन भाइ?
गाडी छिरेपछि बिग्रिरहेको हो। अहिले चाहिँ एकदमै मिठो खाना चाहिँ हामीले यहाँ खाइरहेको छौँ। मित्रनगर।
मिठो खाना खुवाउने नानी हो यहाँ पछाडि फेरि मिठी छिन् नानी पनि ऊ यता होइन, सुर्खेती नानी हेर लजाएर लजाएर भुतुक्कै, फेरि लजाएर भुतुक्कै हो नि। अनि हो ल अब चाहिँ चर्चा गरौँ चलचित्र नरसिम्हाको विषयमा है त। चलचित्र नरसिम्हा कस्तो बनेको छ र यो चलचित्र हेर्न जान उपयुक्त छ या छैन, यी विविध विषयलाई चाहिँ लिएर म तपाईँहरूलाई छोटो मिठोमा जानकारी दिन आइरहेको छु। भिडियोलाई चाहिँ पुरै हेर्नुहोला र त्यसपछि चाहिँ आफ्नो आफ्नो प्रतिक्रिया राख्नुहोला है त। विशेष गरी यति बेला चाहिँ म सर्वप्रथम यो भिडियोलाई सुरु गर्नुभन्दा पहिला चाहिँ म के भन्छु भने तपाईँहरू हाम्रो यो च्यानलमा जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस् र दोस्रो कुरा चाहिँ यदि तपाईँहरूले नरसिम्हा फिल्म हेर्नु भएको छैन भने सकेसम्म चाहिँ हेर्न जानुहोस् नै भन्छु है त। किन हेर्न जानुहोस् भन्छु त भन्दाखेरि हाम्रो राजेश हमाल दाई भनेको धेरै वर्षपछि कमब्याक भएर आउनु भएको छ। हामीले यदि उहाँलाई महानायक मान्छौँ र हामीले उहाँलाई सपोर्ट गर्न चाहन्छौँ भनेपछि सर्वप्रथम चाहिँ हामीले एकचोटि चलचित्र हेर्न जानै पर्ने हुन्छ। सबभन्दा पहिलो कुरा चाहिँ म के भन्छु भनेपछि अब चलचित्रको विषयमा है त। चलचित्र चाहिँ हामीले हेर्न गयौँ, बिहानको 8:15 बजेदेखिको सो थियो। फिल्म चाहिँ करिब करिब 2 घन्टा 20 मिनट करिबको लगभग छ जस्तो मलाई लाग्छ है त। अनि हामीले यो चलचित्र हेर्न जाँदाखेरि सर्वप्रथम अहिले चाहिँ नेपाली, हामी सबै नेपालीहरू चाहिँ के छौँ भने सबै पनि नभनौँ, कतिपय बिहानै उठ्ने जाँगर जोसिला पनि हुनुहुन्छ होला होइन, र कतिपय मान्छेहरू चाहिँ बिहान 10-11 बजीसम्मलाई पनि मजाले पल्टेर सुत्ने अवस्था छ। र यो अवस्थामा पनि होइन हामी अब अहिले रातभरि चाहिँ सामाजिक सञ्जालहरू चलाउँछौँ अनि टाइममा सुत्दैनौँ, बिहान पनि टाइममा उठ्दैनौँ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भनेको यो सबैलाई लागु हुन पनि सक्छ, नहुन पनि सक्छ। अब कतिपय चाहिँ छुट्टै आफ्ना कोही व्यवसायका कुराहरू हेर्ने होला, कोही के कुराहरू होला, त्यो फिल्मको कुरै नै हुन्छ भन्ने पनि भएन। तर जति पनि फिल्म लभरहरू हुनुहुन्छ उहाँहरूको विषयमा चाहिँ मैले कुरा गरेँ है त। भनेपछि अब कतिपयले चाहिँ नि के हुन्छ भने दिउँसो 10 बजेदेखि अफिस टाइमहरू हुन्छ अथवा चाहिँ कुनै पनि अफिसियल कामहरू गर्नुपर्ने अथवा आफ्ना जागिरीका कामहरू गर्नुपर्ने कुराहरू पनि हुन्छन् भने, अथवा कोही चाहिँ आज बिहानै फिल्म हेरेर अथवा गाउँतिर लाग्ने होइन, सिन्धुपाल्चोक अथवा चाहिँ हाम्रो नुवाकोट धादिङ नजिक नजिकतिरका मान्छेहरू पनि आउनु भएको हुन्छ नि त यहाँ बास बस्न अथवा चाहिँ कुनै पनि कामले आउनु भएको हुन्छ। ल बिहानै हेरेर अनि दिउँसोतिर चाहिँ हिँडौँ त घरतिर भन्ने तरिकाले पनि हेर्न आउने दर्शकहरू पनि होला नि त्यहाँ। अब विभिन्न किसिमका चाहिँ नि विभिन्न सोचले जाने दर्शकहरू हुनुहुन्छ। जस्तै म पनि एउटा के भने अहिले एउटा व्यावसायिक हिसाबको कारणले गर्दाखेरि चाहिँ राजेश दाईको चाहिँ म एकदमै डाइहार्ड फ्यान होइन। योभन्दा पहिलाको भिडियो पनि तपाईँहरूले हेरिसक्नुभयो। म चाहिँ राजेश दाईको एउटा यो फिल्म सोले चाहिँ नि सही सो नपाएको कारणले गर्दाखेरि पनि म उफ्रेको थिएँ। भनेपछि अब मैले राजेश दाईको लागि भए पनि यो फिल्म चाहिँ हेर्नै पर्ने हुन्छ भनेर म हेर्न गएको पनि हो। र हामीलाई के हुन्छ भने हामी पनि एउटा जीवन चलाइरहेको अवस्थामा र हाम्रो पनि जस्तै अहिले त व्यावसायिक पनि छ र व्यवसायिक भइसकेपछि अब बिहानको 10-11 बजीसम्म त हाम्रो पनि गराएको आउने कुरा पनि हुँदैन होइन। र अथवा हामी कुनै पनि भिडियोहरू बनाउन जाने अथवा सुटिङ स्पोटहरूमा जाने भनेको 10-11 बजेपछि नै हो। त्यो भएको कारणले गर्दा बिहानको टाइम चाहिँ जसरी भए पनि मिलाउनु पर्छ भन्ने। अनि म रातभरि फेरि तपाईँको 3 बजे 4 बजेसम्म चाहिँ एडिटिङहरू गरेर बस्छु अनि खासै बिहान पनि उठ्न सक्ने अवस्था हुँदैन। मैले अस्ति चाहिँ भिडियोमा तपाईँहरूलाई खोकेको थिएँ, म पहिलो दिन गएर चाहिँ राजेश दाईको पहिलो सो म पहिलोचोटि हेर्छु बिहानको सो भनेर भनेको थिएँ। तर बिहान म उठ्या बेला 11 बजे रहेछ र त्यसपछि मैले त्यो सो छुट्याएँ। अनि दोस्रो दिनमा आज चाहिँ म गएर हेरेँ होइन। तर अब यो भिडियो पनि फेरि हेरेको केही दिन पछाडि पनि आउन सक्छ होइन, किनकि अब एडिटिङ गर्न यताउता गर्न मलाई टाइम टेबलहरू मिलाउन हरेक कुराहरूमा समय लाग्ने कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि अनि यसलाई पनि फेरि अन्यथा नमान्नु होला। फेरि कतिले भन्ला ए फिल्म चलेको भोलिपल्टबाट गएको थिएँ भन्छ, भिडियोको आज हालेको छ भनेर भन्नु होला होइन। किनभने अब भिडियो चाहिँ अब त्यहाँ मैले एडिटिङ गर्ने अथवा स्टक रहन सक्छ भिडियो केही समयलाई होइन, त्यसका लागि चाहिँ क्षमा प्रार्थी छु म है त। अब जाउँ हामी चाहिँ चलचित्रको विषयमा। तर त्यहाँ चाहिँ हाम्रो के थियो भनेपछि बिहानको सो 8:15 बजेको सोमा पनि तपाईँको दर्शकहरू चाहिँ 100-150 जनाभन्दा बेसी नै थिए होला। हामीले ठ्याक्कै यति छन् भनेर यकिन गरेर गर्न सकिएन र कतिजना हुनुहुन्छ भनेर त्यसलाई चाहिँ हामीले निधिखुदी पनि गरेनौँ। जे होस् हामीले देखेको एउटा आकलन गऱ्यौँ भनेपछि 100-150 जना मान्छे एउटा फिल्म हलमा, अरू फिल्म हलहरूमा चाहिँ अब के के छ अवस्था मलाई थाहा भएन, तर पनि हामीले हेर्ने फिल्म हलमा चाहिँ 100-150 भन्दा बेसी नै थियो मान्छेहरू। भनेपछि जे होस् बिहानैको टाइममा त्यति बेलामा मान्छेहरू खास गरी फिल्मै हेर्ने भन्ने अथवा उ गर्ने भन्ने सोच हुँदैन नि त। तर पनि त्यति मान्छे जानु भनेको धेरै राम्रो दर्शक पाउनु हो त्यो सोले। भनेपछि दिउँसोको सोहरू त राम्रै भइराख्या होला होइन, त्योमा हामीले कुनै त्यो गर्ने कुरै छैन। किनकि राजेश दाई चाहिँ धेरै वर्षपछि चाहिँ कमब्याक भएर आउनु भएको छ भने राजेश दाईको लागि त माया नगर्ने, राजेश दाईलाई सपोर्ट नगर्ने दर्शक त पक्कै पनि कोही छैन भन्न मिल्दै मिल्दैन है त। र गर्नु पनि पर्छ फेरि सपोर्ट। अब म जान्छु चलचित्रको कथावस्तुभित्र। कथावस्तु चाहिँ कस्तो छ भन्नुहुन्छ भने चलचित्रको तपाईँको सुरुवाती पार्टबाट मध्यन्तर पार्टसम्मलाई चाहिँ कुनै ठाउँमा पनि तपाईँको एक सिनको पनि बोरिङ छैन है त। चलचित्र तपाईँहरूले मजाले हेर्नुहुन्छ, एउटा सिन आउँछ त्यो सिन पनि कट हुन्छ, अनि अर्को सिन आउँछ कट हुन्छ, अर्को सिन आउँछ कट हुन्छ। तर त्यो सिनहरू चाहिँ मध्यन्तरको भागसम्म चाहिँ के हुन्छ भने सस्पेन्डिङ सिनहरू हुन्छन्, सबै आउँछन्, सस्पेन्डिङ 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 हुन्छन् होइन। अनि हामीले सधैँभरि फिल्म हेर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ कस्तो सोच्छौँ भने मध्यन्तर भागसम्म त यस्तै हुन्छ कथा भन्ने लाग्छ क्या हामीलाई। अनि त्यो कथा हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, मध्यन्तर भयो र मध्यन्तर भइसकेपछि अब हामी केही समय खाजासाजा खायौँ, यसो टोइलेट सोइलेट गयौँ होइन, यताउता गऱ्यौँ है। अनि त्यसपछि अब खाजा टाइम बसिसकेपछि फेरि चाहिँ हामीले अब मध्यन्तर पछिको फिल्म हेर्नुपर्ने भयो। र त्यसपछि पनि केही समयमा त्यस्तै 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 सस्पेन्डिङ सस्पेन्डिङ कुराहरू हुँदै गए। र कथावस्तु कस्तो खालको सस्पेन्डिङ छ त भन्दाखेरि चाहिँ नि एउटा नरसिंह भन्ने एउटा हिरोको अवतार जुन चाहिँ देखाइएको छ र त्यसमा जुन चाहिँ दर्शकले एउटा अपेक्षा गरेको कुरा थियो र मैले पनि अपेक्षा गरेको कुरा हो यो। किनकि जबकि राजेश हमाल दाई एउटा महानायक जस्तो मान्छे चाहिँ कमब्याक भएर आइसकेपछि नरसिंह को हुनुपर्थ्यो भन्ने कुरा हुन्छ क्या। अब नरसिंह को हुनुपर्थ्यो भन्ने विषयलाई म एकछिन पछि जोड्छु र त्योभन्दा पहिला मैले अब अलिकति के जोडेँ भने चलचित्रलाई विशेष गरी कुन धारको बनाउन खोजिएको हो भन्नुपर्दाखेरि चाहिँ एउटा पुलिस प्रशासनको बिचलाई जोडिएको छ यो कथा चाहिँ है। मैले बुझे अनुसारले जुन चाहिँ अब इन्डिङको कुरा आज पछि आउँदैछ, म अहिले एकछिनमा भन्छु। पुलिस प्रशासनको विषयलाई जोडिएको छ। पुलिस प्रशासनभित्र घुसखोरीहरू पनि छन्, पुलिस प्रशासनभित्र पीडितहरू पनि छन् र पुलिस प्रशासनले नेपालमा एउटा गुन्डाहरूबाट अथवा ठुला बडाहरूबाट, यहाँका व्यापारी बिजनेसम्यानहरूबाट चाहिँ टर्चरहरू पाउने, फ्यामिलीहरूले दुःख पाउने, उनीहरूको फ्यामिली चाहिँ नि विचित्र हुनुपर्ने अवस्थाहरू चाहिँ थुप्रै खालका छन्। त्यस्तो चाहिँ नि कथामा देखाइएको छ। पुलिस प्रशासनले त केही गर्न सकेको छैन, पुलिस प्रशासनको त आफै पीडामा छ भने कानुनै बलियो छैन भने आम सर्वसाधारणले के गर्न सक्लान् त, तिनीहरूले न्याय चाहिँ कसरी पाउलान् त भन्ने खालको सन्देश चाहिँ दिएको छ। यही एउटा सन्देश हो। र यसमा चाहिँ म के भन्छु भने ठिक छ, उहाँहरूले चाहिँ नि यो पुलिस प्रशासनको विषयलाई लिएर सन्देश दिनुभयो, यो यथार्थमा छ या छैन यो सम्पूर्ण नेपाली दर्शकहरूले बुझ्न सक्ने अवस्था पनि छैन। किनकि पुलिस प्रशासनभित्र यो हुन्छ या हुँदैन त्यो कुरा त कसैले मूल्याङ्कन गरेका छैन र त्यो भोगेका छैन। यो कसैले नभोगेको कारणले गर्दाखेरि चलचित्र मान्छेलाई मन नपर्न सक्छ। अनि है यो फिल्म हेर्न जाने मान्छेले एउटा टाइम पास, एउटा इन्टरटेनमेन्ट मात्रै सोचेर गयो भने यो फिल्ममा अलिकति एक्सनहरू छ हैन, अलिकति सस्पेन्डिङ कथाहरू घुमाइएको छ, के होला कसो होला भन्ने खालकोहरू छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि यसलाई इन्टरटेनमेन्टको हिसाबले जाने भनेपछि मात्रै, जस्तै हिजोका दिनमा के थियो भने मान्छेहरूले फिल्म भनिसकेपछि जस्तो भए पनि एउटा चरित्र हो, एउटा चलचित्रले एउटा चाहिँ रमाइलोपन मात्रै देखाएको भन्ने खालको मात्रै भाव यो फिल्मले पनि त्यस्तै देखाएको छ। यसमा अहिले देशमा घटेका घटनाहरू र यथार्थ जीवनशैलीमा जोडिने, जो चाहिँ आम नेपालीहरूको जीवनमा जोडिने कथा चाहिँ छैन र आम नेपालीहरूको जीवनमा कथा जोडिएन भनेपछि मान्छेहरूलाई हेर्न बोरिङ नै लाग्न सक्छ। यो आफ्नो आफ्नो कुरा हो, तर मैले चाहिँ इन्जोय नै गरेँ है। फेरि कसरी इन्जोय गरेँ भने यसलाई मैले बोरिङको हिसाबले लिएँ भनेपछि त्यहाँ मलाई पैसा तिरेको भन्दा पनि मलाई फिल्म हेरेको नै मजा आउँदैन हैन। म एउटा मजा लिन गएको मान्छे हो त्यो ठाउँमा र प्लस चाहिँ राजेश दाईलाई सपोर्ट गर्न गएको मान्छे। अनि मैले चाहिँ त्यसलाई फुल्ली मजा लिएँ, किनकि फिल्म हो, इन्टरटेनको हिसाबले लिनुपर्छ भन्ने तरिकाले मैले लिएँ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरू फिल्म हेर्न जाँदै हुनुहुन्छ, कुनैसँग गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा परिवार भएर अथवा चाहिँ नि तपाईँ जो कोही पनि जाँदै हुनुहुन्छ भने चाहिँ फिल्म चाहिँ एकदमै फ्यामिली फिल्म छ। कुनै ठाउँमा पनि त्यस्तो अत्तेरिका भन्ने खालको चाहिँ छैन, टाउको लुकाउनु पर्ने छैन। एउटा सानो झिलिक्क चाहिँ छ त्यहाँनिर होइन, त्यसलाई धेरै ठुलो इस्यु बनाउन पर्दैन। भनेपछि परिवार सपरिवार गएर हेर्न सक्ने फिल्म चाहिँ छ। अनि अर्को कुरा चाहिँ के छ भने अब सबैभन्दा म चाहिँ मजाको कुराहरू चाहिँ इन्टरटेनमेन्ट छ मैले भनिसकेँ। नमजाको कुरा चाहिँ के छ भन्दाखेरि जो कोहीले पनि हामीले के सोचेका थियौँ त भन्दा चलचित्र चाहिँ नरसिम्हा नाम राखिसकिसकेपछि नरसिम्हा पात्र को हुनु पर्थ्यो भन्ने लागेको छ क्या सबैलाई। सबैलाई के लाग्छ त, राजेश हमाल नै नरसिम्हा हो, सबैलाई यही भरम छ। पोस्टरमा हेर्नेले अथवा टेलर हेर्नेले जो कतिले पनि अब त्यही नै भरम छ। फिल्म हेर्दाखेरि पनि फिल्म नहेरेको मान्छेले चाहिँ सर हेर्दा नरसिम्हा को हो त, राजेश हमाल नै हो भन्ने चाहिँ सबैलाई फिल हुन्छ। तर लास्टमा गइसकेपछि चाहिँ के हुन्छ भने नरसिम्हा राजेश हमाल हुँदैन। अब राजेश हमाल दाई नरसिम्हा नभइसकेपछि त्यहाँदेखिको कथा चाहिँ लास्ट बोरिङ क्या, फुल बोरिङ। जब चाहिँ नरसिम्हाको मास्क खुल्छ, त्यो नकाबधारी मास्क खुल्छ र त्यो मास्क खुलिसकेपछि इन्ट्रेस्टै लाग्दैन क्या। अनि हेर्न त्यो इन्टरटेनमेन्ट लिउँ भन्दाखेरि पनि इन्टरटेनमेन्ट लिनै सकिँदैन क्या होइन। मैले यो मानेमा यस्तो भनेको होइन, किनभने मैले गलत कुराहरू बोल्यो भने चाहिँ भोलि गएर टिकट काट्ने मान्छेहरूले अनि फिल्म हेर्नुपर्छ है भन्ने मान्छेहरू पनि गयो भने यसले चाहिँ नचाहिने हावा गफ लगाएछ भन्ने हुन्छ। त्यो भएको कारणले गर्दा मैले चाहिँ एउटा आफूले चाहिँ देखेको कुरालाई जस्ताको तस्तै चाहिँ तपाईँहरूमाझ पठाएको छु। अब कतिले प्रशंसा गरेका छन्, कतिले चाहिँ नि अब अहिले राजेश हमाललाई दोष पनि दिइराखेका छन्। राजेश हमाललाई के भनिरहेका छन्, राजेश हमालले राम्रो एक्टिङै गरेको छैनन् यो फिल्ममा, अनि भनेको जस्तो कुनै केही छैन, यिनको अभिनय नै झुर छ होइन, राजेश हमालको अभिनय नै झुर छ, हेर्ने लायकको फिल्मै छैन यो भनेर धेरैले भनेका छन्। तर राजेश हमालको अभिनय झुर छैन, स्क्रिप्ट चाहिँ झुर छ है त। स्क्रिप्ट चाहिँ अहिलेको समय सान्दर्भिक अनुसार ल्याउनु पर्थ्यो, अथवा फिल्मी ड्रामा बनाउँदाखेरि पनि या त एक्सनमै बनाउँदाखेरि पनि एउटा अलिक फरक शैलीमा बनाउनु पर्थ्यो। एक्सन त छ होइन, एक्सनमा पनि भनेको जस्तो दमदार एक्सन चाहिँ छैन, जे होस् ठिक ठिकैको होइन, इन्टरटेनमेन्ट लिन मिल्ने खालको चाहिँ छ है। त्यो भएको कारणले गर्दाखेरि चलचित्रलाई चाहिँ यदि तपाईँहरू हेर्न जाँदै हुनुहुन्छ भने इन्टरटेनमेन्टको हिसाबले चाहिँ जानु होला र प्लस राजेश हमाल दाईलाई सपोर्ट गर्नको लागि जानु होला। राजेश हमाल दाईलाई मात्रै नभएर एउटा होल टिमलाई चाहिँ सपोर्ट गर्न जानु होला। र अर्को कुरा चाहिँ म के भन्छु भने यो भनिरहँदाखेरि चाहिँ तपाईँहरूले यसलाई चाहिँ गलत अर्थ नलगाइदिनु होला। नेपाली फिल्म मेकरहरूले चाहिँ अलिकति यस्तो महानायक जस्ता मान्छेहरूलाई कमब्याक गराउँदाखेरि चाहिँ स्टोरीमा अलिकति ध्यान दिनु पर्थ्यो कि होइन, स्क्रिप्ट अलिक मजाको बनाउनु पर्थ्यो कि जस्तो मलाई लाग्छ क्या। किनभने राजेश हमाललाई राजेश हमाल भनेर मन किन पराएका हुन् मान्छेले? पुलिस बनेर, इन्सपेक्टर बनेर, डिएसपी बनेर, नेता बनेर होइन क्या। हुन त राजेश दाईलाई पछिल्लो चरण अब उहाँहरूले कथा चुज गर्नुहुन्छ अरे, आफैले कथा राम्रो भए गर्नुहुन्छ नत्र गर्नु हुँदैन अरे भन्ने पनि हल्ला छ। अब कुन तरिकाले चुज गर्नुभयो राजेश दाईले त्यो भगवान जाने होइन। तर यदि राजेश दाईले चाहिँ नि राम्रो छ भनेर चुज गर्नुभएको छ भने राजेश दाईले पनि एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने राजेश दाईलाई हामीले मन पराएको किन हो थाहा छ? राजेश दाईले गाउँले फिल्म खेलेर मन पराएको हो, गरिबको रोल खेलेर मन पराएको हो, न्याय र अन्यायको विरुद्धमा लडेका फिल्महरू खेलेर मन पराएको, वास्तवमा भन्ने हो भने दर्शकहरूले जहाँसम्म लाग्छ, यो मेरो मनको कुरा मात्रै होइन, धेरै दर्शकहरूको विचारमा पनि त्यही नै लाग्न सक्छ। धेरैले चाहिँ राजेश हमाल दाईलाई चाहिँ नि यो गरिब निमुखाको विषयमा जहिले पनि आवाज उठाउने खालको र नेताहरूसँग जसले पनि गलत गरेका छन् अथवा गुन्डाहरूसँग चाहिँ एउटा विरोध गर्ने र त्यो खालको चाहिँ एउटा जनताहरूलाई जति पनि दुखी पीडितहरू छन् उनीहरूलाई सपोर्ट गर्दै जाने खालको एउटा फिल्म भएको कारणले गर्दा सबैले सपोर्ट गरे हो, माया गरे हो। त्यस कारणले गर्दा साथीहरू राजेश दाईले चाहिँ त्यस्तो खालको फिल्म चाहिँ चुज गर्नुपर्छ जस्तो मलाई लाग्छ। म पनि राजेश दाईलाई म भन्दैछु, राजेश दाईसँग म एउटा फिल्म बनाउने सोचमा छु, स्क्रिप्ट पनि मैले रेडी बनाउँदैछु र साथसाथै मैले चाहिँ नाम एउटा सोचिसकेको छु होइन, नाम सोचिसकेको छु, फिल्मको नाम पनि सोचिसकेको छु, कथावस्तु पनि दिमागमा खेलाइरहेको छु, अब कुन तरिकाले लिउँ कुन तरिकाले लिउँ भन्ने भइराखेको छु। र यो कुन तरिकाले लिने, अब राजेश दाईलाई कस्तो ठाउँमा राख्ने, कुन तरिकाले चाहिँ प्ले बनाउने भन्ने कुरा सोचिराखेको छु। मेरो सपना हो, मैले घर गाउँ छोडेर मैले पहिला पनि भनेँ होइन, राजेश हमाल दाईसँग एउटा पोस्टर टाङ्नुपर्छ, राजेश दाईसँग एउटा फिल्म गर्नुपर्छ भनेर म अहिलेसम्म दुःख गरिराखेको छु। त मेरो एउटा सपना भनेको राजेश दाईसँग एउटा पोस्टर टाँसेर एउटा हलमा सो गर्ने इच्छा छ। त्यस कारणले गर्दा म पनि तयारी गरिराखेको छु। आशा छ राजेश दाईले मेरो सपनालाई टुक्रिनु हुने छैन। अब हुन त स्क्रिप्ट मैले बनाउने स्क्रिप्ट पनि त्यस्तै खालको हुन्छ अथवा कस्तो हुन्छ त्यो दर्शक सबैलाई मन पर्न सक्ला नपर्न सक्ला, आफ्नो ठाउँमा छ। तर मलाई जहाँसम्म लाग्छ राजेश दाईले अरूलाई रुवाएर मन जित्नु भएको हो क्या, त्यही भएर मैले राजेश दाईको कथावस्तुलाई अझै रुवाउने नै ल्याउनुपर्छ जस्तो लाग्छ। यो चलचित्रमा कुनै ठाउँमा पनि झ्याप्पा आँसु झारौँ भन्ने जस्तो चाहिँ अलि स्क्रिप्ट छैन, झ्याप्पै चाहिँ मन चसक्क खाने छैन, एक्सनमा पनि वाउ खतरा भन्ने खालको पनि छैन, कमेडी भनौँ भने कमेडी झन् बिल्कुलै छैन। भनेपछि चलचित्र समग्रमा इन्टरटेनमेन्ट छ, एउटा इन्टरटेनमेन्ट हिसाबले हेर्ने खालको छ, तर वाउ भन्ने खालको तरिकाको चाहिँ बनेको छैन। बाँकी चाहिँ दर्शकहरूको हातको कुरा हो। र म त के भन्छु भने महानायक राजेश हमाल दाई, हामीले गएर जहाँ अब 2 घन्टा 20 मिनट चाहिँ नि खेर फाल्न केही ठुलो कुरा छैन। त्यो भनेको हाम्रो सपोर्टेड हो। हामीले देशमा कुनै पनि मन परेको नेता अथवा कुनै पनि मन परेको सेलिब्रेटीको फिल्म आउँदा अथवा उहाँहरूका कार्यक्रम हुँदा हामीले दिनभरि चाहिँ नि समय खेर फालेका हुन्छौँ भने देशले महानायक भनेर चिनिएको व्यक्तिले केही वर्षपछि कमब्याक गरेर आउँदाखेरि चाहिँ राजेश हमाल दाईको हौसलाको लागि भए पनि अथवा उहाँहरूको टिमको लागि भए पनि हामीले चाहिँ साथ सपोर्ट दिनुपर्छ है साथीहरू। म चाहिँ त्यति भन्छु। अभिनयको पाटोहरूमा मान्छेले एउटा यो फिल्मको रिभ्यू धेरैले गर्नुभएको छ होइन, अभिनय कसको राम्रो छ कसको नराम्रो छ भनेर त्यो गर्नुभएको छ। या अब यो कतिपय साइबर ब्युरोको टिमहरू पनि होला यो होइन, अथवा कतिपयको चाहिँ दुश्मनीको टिमहरू पनि होला, राजेश दाईलाई सकाउनुपर्छ है भन्ने खालको एउटा टिम पनि हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। कतिले विरोध गरिरहेको अवस्था नै देखाएको छु मैले धेरै जसो अहिले राजेश दाईको विरोधै विरोध विरोधै विरोध देखिरहेको छु। कृपया विरोध नगर्नुहोला, राजेश दाईलाई सपोर्ट गर्नुहोला, महानायक भनेर चिनिएको व्यक्तिको एउटा इज्जत राखिदिनु होला भन्न चाहन्छु। ल, आजको मेरो मैले फिल्म हेरेर गरेको रिभ्यू तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया राखिदिनु होला र अब आगामी दिनमा तपाईँहरूलाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि प्रतीक्षा गर्नुहोला। र राजेश दाईसँग मेरो मुभी बनाउने सपना छ, सायद सम्भवतः मेरो अहिले जुन तरिकाको सङ्घर्ष, जुन तरिकाको दुःख गरिराखेको छु र जुन तरिकाले आजभोलि मैले 2-4 पैसा कमाउने एउटा वातावरण बनाइराखेको छु, यसले गर्दा सायद राजेश दाईसँग फिल्म गर्ने सपना पनि चाँडै पुरा हुन्छ कि भन्ने पनि आश गरेको छु। प्रतीक्षा गर्नुहोला। कपिल मगरको पनि एउटा लुकेको कला, लुकेको प्रतिभा देख्न पाउनुहुनेछ। धेरै वर्षको सङ्घर्ष छ। क्लास त मैले लिएको छैन, एक्टिङ क्लासहरू कुनै पनि लिएको छैन, तर देखाउने एउटा वातावरण म सिर्जना गर्दैछु, प्रतीक्षा गरिदिनु होला। ल है त, धन्यवाद।